गोल्डन बुटको दावेदार अर्जेन्टिनाको लियोनेल मेसी र फ्रान्सको एम्बापे।
एकदम।
अझै पनि उनीहरूलाई मौका छ।
छ नि। अब गत विश्वकपमा अन्तिम अवस्थामा उछिनेका हुन् एम्बापेले मेसीलाई नै, होइन? भनेपछि यी दुई खेलाडी विश्व इतिहासमा कुन लेभलमा रहेछन् भनेर हामीले अहिले थाहा पाइरहेका छौँ नि त। विगतका 4-5 वर्षदेखि हामी हो रोनाल्डोलाई अलिअलि नजिक ल्याएको थियौँ, तर रोनाल्डोको क्लब पर्फर्मेन्स मात्रै ओके भइरहेको, देश वाइजकै र विश्वकप जतिको कडा कम्पिटिसन त केही पनि छैन। त्यहाँ त यी दुईवटा मात्रै खेलाडी रहेछन् त। यो दुईजना बिचको कुरा गरेर त हामीले अहिलेदेखि त होइन, धेरै लामो समय भइसक्यो। भनेपछि यो अन्तिम घडीसम्म पुग्नु चाहिँ मलाई यति मिठो लागिरहेछ नि, होइन? लाइक ढुकचुक हुन्छ नि एउटा, कसले चाहिँ हान्ला त्यो दिन फ्याट्टै एउटा एम्बापेले फाइनलमा ह्याट्रिक हान्दै यार, फ्याट्टै कसलाई केही हुन्छ कि, त्यो एउटा उत्सुकता चाहिँ म भित्र छ। यसपालि चाहिँ मेसीलाई मलाई लाग्छ मेसीलाई त्यो गोल्डन बुट चाहिएको छ उसलाई उसलाई चाहिएको छ।
है,
त्यो भोक मैले काहीँ न काहीँ देखिरहेको छु। हो, भलै उसले चाहिँ आफू गोल गर्नुभन्दा पनि टिमलाई नै जिताउँछ। गोल्डन बुट पाउनको लागि उसले गलत सर्ट पास नदिकन चाहिँ गर्दैन, ऊ त्यो क्यारेक्टर चाहिँ होइन। गोल्डन बुटभन्दा माथि चाहिँ देश छ। कोही कोहीलाई चाहिँ देख्यो प्लेयरहरू जसलाई चाहिँ गोल्डन बुट चाहिँ प्यारो थियो देशभन्दा, उनीहरू चिप्लिए, होइन? सो यहाँ चाहिँ यो कम्पिटिसन राम्रो भएको र इङ्ल्यान्डको चाहिँ ह्यारी केन र जुड बेलिङ्गम दुइटैको 6-6 गोल भएको पनि म एकदम सम्मानजनक, उत्कृष्टै हो दुवैजना।